साथीहरू नमस्कार, यहाँहरूलाई मेरो भिडियोमा स्वागत छ। आज पनि म यहाँहरू माझमा एउटा नयाँ र प्रेरक कथा लिएर आएकी छु। कथा अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला है त। एकजना महिला घरमा काम गरिरहेको अवस्थामा घर बाहिर ढोकामा तीनजना सन्यासीहरू आएछन्। महिलाले गएर ती सन्यासीलाई घरभित्र निमन्त्रणा गरेर सेवा र भोजन गराउन आग्रह गरेपछि ती सन्यासीहरूले भनेछन्, घरमा को को हुनुहुन्छ? महिलाले जवाफ दिइन्, म र मेरा पति। तर अहिले श्रीमान घर बाहिर सामग्री लिन जानुभएको छ भनेर जवाफ दिइन्। सन्यासीहरूले भने, तपाईँका श्रीमान घरमा आएपछि मात्रै हामी घरभित्र आउन सक्दछौँ, त्यतिन्जेल हामी यहीँनिर ढोका बाहिरै प्रतीक्षा गर्दछौँ। तर सोध्नुहोस् न, हामी को हौँ भनेर हाम्रो परिचय त सोध्नुहोस् न, सन्यासीले भने। महिलाले सोधिन्, यहाँहरू को को हुनुहुन्छ? ती तिनैजना सन्यासीले पालै पालो जवाफ दिए, मेरो नाम धन, मेरो नाम सफलता र मेरो नाम प्रेम। सन्यासीले भने, हामी ढोका बाहिर प्रतीक्षा गर्दछौँ, जब यहाँका श्रीमान बाहिरबाट घर आउनुहुन्छ र श्रीमान आइसकेपछि श्रीमानसँग छलफल गर्नुहोस् र त्यसपछि हामी आउँदछौँ। एकैछिनमा महिलाका श्रीमान बाहिरबाट सामग्री खरिद गरेर घर फर्किए र महिलाले आफ्ना श्रीमानलाई प्रश्न गरिन्, बाहिर तीनजना सन्यासी आउनु भएको छ, हजुर आएपछि मात्रै घरभित्र आउने भनेर जवाफ दिनुभएको छ, म के भनौँ उहाँहरूलाई? श्रीमानले खुसी व्यक्त गर्दै भन्नुभयो, ओहो, सन्यासीहरूलाई घर बाहिर किन प्रतीक्षा गराएको त? घरभित्रै बोलाउ न, भोजन गराऊ, उहाँहरूलाई खुसी बनाएर पठाउनुपर्छ। महिला गइन् र सन्यासीलाई जवाफ दिइन् कि आउनुहोस् न, मेरा श्रीमान घर फर्किसके, यहाँहरूलाई निम्तो दिनुभएको छ मेरो श्रीमानले, आउनुहोस् भोजन गर्नलाई। सन्यासीले भने, हामी तीनजना मध्ये एकजना मात्रै घरभित्र प्रवेश गर्न सक्दछौँ, अब तिम्रो इच्छा कि हामी तीन मध्ये कसलाई भित्र निमन्त्रणा दिने। एकछिन गएर आफ्नो श्रीमानसँग छलफल गर र हामी मध्ये तीनजना मध्ये कसलाई चाहिँ भित्र बोलाउने भन्ने छलफल भइसकेपछि हामी अनि भित्र आउँछौँ र भोजन गरेर फर्किन्छौँ भने। महिला भित्र गइन् र श्रीमानसँग छलफल गर्न थालिन्। श्रीमानज्यू, बाहिर तीनजना सन्यासी मध्ये एकजना प्रेम हुनुहुन्छ, एकजना सफलता हुनुहुन्छ र एकजना धन हुनुहुन्छ। कसलाई चाहिँ घरभित्र निमन्त्रणा गर्ने, एकजना मात्रै आउने भन्नुहुन्छ भनेर भने। ती महिलाका श्रीमानले भने, धनलाई भित्र बोलाऊ, धन आइसकेपछि त खुसीहरू त यत्तिकै आउँछन्, धन भइसकेपछि सफलता, खुसी, प्रेम सबै कुरा प्राप्त हुन्छ, धन नै सबैभन्दा ठुलो हो। ती महिलाले भनिन्, होइन श्रीमानज्यू, सफलतालाई बोलाउन, सफलता घरमा आइसकेपछि त सबैतिर, सबै काममा, सबै ठाउँमा सफलता हात पर्छ, सफलता हात परिसकेपछि सबैतिरबाट धन पनि आउँछ। ती दुवैजना बीच निकै छलफल भइसकेपछि श्रीमानले भने, तिम्रो इच्छा गर, तिमीलाई जे सही लाग्दछ त्यही गर। महिला गई र सन्यासीहरूलाई भनिन् कि यहाँहरू तीनजना मध्ये हामीले छलफल गरिसकेपछि हामीले सफलतालाई बोलाउन खोज्यौँ। ती तिनैजना सन्यासीहरूले ए हस् धन्यवाद भने र फरक्क फर्केर आफ्नो बाटो लाग्न थाले। ती महिलाले आश्चर्य व्यक्त गर्दै भनिन्, सन्यासीज्यूहरू, यहाँहरूले त एकजना आएर भोजन गरेर सन्तुष्टि प्राप्त गरेर खुसी भएर जाने भन्नुभएको थियो त, किन आउनु भएन? तिनैजना सन्यासीमध्ये एकजना सन्यासी बोले र भने, महिला, हामी तीनजना मध्ये धेरैजनाले रोज्ने भनेकै सफलता र धन हो। प्रेमलाई अधिकांशले रोज्न खोज्दैनन्, स्वीकार्न खोज्दैनन्। तर तिमीले हामी तीनजना मध्ये प्रेमलाई निमन्त्रणा गरेकी भए सफलता र धन हामी स्वयं उस सँगसँगै पछि लागेर तिम्रो घरमा प्रवेश गर्थ्यौँ। यति भनेर उनीहरू फर्केर गए। हो साथीहरू, जहाँ प्रेम हुँदैन त्यहाँ सफलता र धनको पनि बास हुँदैन र जहाँ प्रेम हुन्छ त्यहाँ स्वतः धन आर्जन हुन्छ र सफलता पनि प्राप्ति हुन्छ। त्यसैले घरमा शान्ति र प्रेम सदैव कायम गरौँ। आफू र आफ्ना वरिपरिका सबैलाई प्रेम बाँडौँ। सफलता र धन सम्पत्ति यसै तपाईँको जीवनमा प्रवेश गर्नेछ। र यदि प्रेम बाँड्न सक्नु भएन, कसैलाई प्रेम गर्न सक्नु भएन भने सफलता र भएको धन पनि यत्तिकै मिलाउँदै र हराउँदै जाएको पनि पत्तै पाउनुहुने छैन। हस्, धन्यवाद।